अम्बे स्टिल्सले गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो। अम्बे स्टिल्सले जे बन्छ बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक बलियो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
आवाज नागरिकको, यो हो हाम्रो रेडियो। आवाज नागरिकको, यो हो हाम्रो रेडियो। रेडियो नागरिक 96.5।
नागरिक मञ्च। नागरिक मञ्च। नागरिक मञ्च। नागरिक मञ्च। नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नेविसंघका पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईसँग कुरा गर्न गइरहेका छौँ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि संसदमा नेपाली काङ्ग्रेस कमजोर अवस्थामा देखिएको छ। वाम गठबन्धनले चुनावमा झन्डै झन्डै 2/3 बहुमत ल्याएपछि काङ्ग्रेसभित्रै चुनावी विषयलाई लिएर विभिन्न टीका टिप्पणी हुन थालेका छन्। कतिपयले काङ्ग्रेसको हारको कारण पार्टीभित्रकै अन्तर्घात भनेर भनिरहेका छन् भने कतिपय विश्लेषकले एजेन्डाविहीन भएर चुनावमा गएका कारण काङ्ग्रेस नराम्रोसँग पराजित भएको विश्लेषण गरेका छन्। तर यो कुरा साँचो हो कि यदि समानुपातिक निर्वाचन प्रणाली नभएको भए काङ्ग्रेस धेरै नै कमजोर अवस्थामा संसदमा देखिने थियो। आजको कार्यक्रममा हामी चुनावी परिणामपछि नेपाली काङ्ग्रेसको आगामी भूमिका, पार्टी सङ्गठन र वाम गठबन्धनसँगको प्रतिस्पर्धा लगायतका विषयमा केन्द्रित रहेर हाम्रा अतिथि गोविन्द भट्टराईसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गोविन्द भट्टराईज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यति बेला काङ्ग्रेस अझै युद्ध हारेको सिपाही जस्तै छ कि पुरानै अवस्थामा फर्कियो?
होइन, अहिले चाहिँ अब भर्खरै निर्वाचन सम्पन्न भएको छ। अब अहिले चाहिँ के पराजय को पनि अवस्थामा छ, तर अब यो पुरानै अवस्थामा फर्किन्छ नेपाली काङ्ग्रेस।
त्यो फर्किनका लागि कति दिन लाग्छ?
अब यो फर्किनका लागि दिनगन्ती भन्दा पनि चाहिँ यसले आफूलाई चाहिँ रिभाइभ गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि त टाइम लाग्ला। अब 2-3 वर्ष।
रिभाइभ गर्ने कुराकानी गर्नुभयो, त्यो रिभाइभ गर्नका लागि कसरी सम्भव छ?
अब यसो के छ भने सङ्गठनलाई चुस्त बनाउनु पर्यो, अब गतिशीलता दिनु पर्यो केन्द्रदेखि तलका चाहिँ समितिहरू, र अब कतिपय ठाउँमा विधानको संशोधन पनि गर्न जरुरी छ।
र क्रियाशील चाहिँ सदस्यताको जो चाहिँ हाम्रो वितरण थियो त्यसलाई व्यवस्थापन गर्नु पर्यो। अब चाहिँ भातृ संस्थाहरूलाई चुस्त दुरुस्त राख्नु पर्यो। अब यो धेरै कुराहरू चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ के अरे परिवर्तन गर्नुपर्ने, कतिपय कुरालाई सुधार गर्नुपर्ने आवश्यकता छ सङ्गठनको।
आफ्नै नेतृत्वको सरकार, आफैले गराएको चुनाव तैपनि पराजय, त्यो पनि देशभरबाट। यस्तो पीडाबाट अहिले नै पुरानै अवस्थामा फर्किन तपाईँले भनेको जस्तै रिभाइभ गर्नका लागि त कठिनै पर्ला है।
अब यो के छ भने चाहिँ कतिपय विषयहरू चाहिँ रणनैतिक हिसाबले पनि त्रुटिपूर्ण थिए, त्यसले गर्दा पनि यो भयो। र चाहिँ अब देशमा चाहिँ कम्युनिस्टहरूको सङ्ख्या चाहिँ भोटको हिसाबले पनि ज्यादा थियो र चाहिँ कम्युनिस्टहरूको बिचको चाहिँ एकता हुने बित्तिकै मत चाहिँ अलिकति उता बढी जाने पनि देखिएकै अवस्था थियो। त्यो साधारण रूपमा पनि एउटा जोड घटाउ गर्न जान्ने मान्छेले पनि बुझ्ने विषय थियो। स्थानीय निर्वाचनमा जो चाहिँ मत नेपाली कङ्ग्रेसले प्राप्त गरेको थियो अथवा योभन्दा अघिल्ला निर्वाचनहरूमा पनि अब कम्युनिस्टहरूको जो सङ्ख्या छ नेपालमा मतदाताहरूको बिचमा, अब त्यो एक ठाउँमा उभिँदाखेरि चाहिँ नेपाली कङ्ग्रेस अलि सानो देखिने चाहिँ अवस्था चाहिँ छँदै थियो। अब त्यसमा अरू पनि कुरा छन्, अब मधेसवादी दलसँगको सम्बन्ध, अब यी सबै विषयले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ अलि सानो दल बनाएको छ।
2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा पहिलो पार्टी नेपाली काङ्ग्रेस बनेको थियो।
हजुर हो।
4 वर्षको बिचमा यति धेरै कमजोर हुनुको पछाडि कारण तपाईँले भनेको जस्तै रणनैतिक हिसाबको त्रुटिपूर्ण निर्णय मात्रै थियो कि अन्य कारणहरूले पनि काम गरे वाम गठबन्धनभन्दा बाहेक?
अब मुख्य विषय त चाहिँ त्यो त रणनीतिक हिसाबले नै त्रुटिपूर्ण नै थियो तपाईँको। अब वाम गठबन्धन हुने बित्तिकै त वामहरूको चाहिँ भोट सङ्ख्या चाहिँ ज्यादा हुने स्वाभाविक विषय थियो, तर त्यसलाई पनि चाहिँ रोक्न सक्नु पर्थ्यो। एक त गठबन्धन हुनुबाट रोक्न सक्नु पर्थ्यो, एक सत्तारूढ दलले सत्तामा हुँदाखेरि त्यो सुविधाहरू चाहिँ प्रयोग गर्न सक्नु पर्थ्यो। अर्को चाहिँ मधेसवादी दलसँग पनि चाहिँ जो एकता भएर निर्वाचनमा चाहिँ हामीले वाम गठबन्धन जसरी उनीहरूले बनाए, हामीले मधेसवादी दललाई पनि लिएर आएर चाहिँ लोकतान्त्रिक गठबन्धनलाई अझ दरिलो बनाउन सक्नु पर्थ्यो, त्यो अवस्था पनि हाम्रो रहेन। र त्यसले गर्दाखेरि पहाड तराई चाहिँ दुवै ठाउँमा चाहिँ काङ्ग्रेस चाहिँ अलि चाहिँ मार्नु परेको अवस्था रह्यो। अब यो चाहिँ त रणनीतिक हिसाबले चाहिँ त्रुटिपूर्ण देखियो। र अर्को विषय के रह्यो भनेदेखि सङ्गठन चाहिँ मा चाहिँ गतिशीलता चाहिँ थिएन, व्यापक रूपमा चाहिँ गुटबन्दी, अब चाहिँ राम्रो मान्छे छान्नुभन्दा पनि चाहिँ हाम्रो आफ्नो मान्छेको खोजी गर्ने परिपाटी, अब सत्तामा रहँदाखेरि पनि गरी भएका चाहिँ कमी कमजोरीहरू र यो विषयले पनि चाहिँ मतदातामा अलिकति निराशा चाहिँ उत्पन्न चाहिँ गराएको थियो र त्यही कारणले गर्दा चाहिँ काङ्ग्रेस चाहिँ दोस्रो पार्टी चाहिँ हुन पुग्यो।
स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रसँग केही स्थानहरूमा तपाईँहरूको तालमेल भएको थियो।
हजुर,
तपाईँले जोड्न खोज्नुभएको माओवादीलाई हामीले कायम राख्न सक्नु पर्थ्यो, माओवादीसँगको गठबन्धनलाई त्यो हामीले कायम राख्न सकेनौँ भन्ने यहाँको भनाइ हो।
अब यो के छ भने चाहिँ यो के अरे हाम्रो आफ्नो चाहिँ उनीहरू गठबन्धनमा गइसकेपछि हाम्रो गठबन्धन पनि अलि मजबुत हिसाबले चाहिँ हुनुपर्थ्यो, त्यो चाहिँ हुन सकेन। जस्तो चाहिँ तपाईँ तराईमा चाहिँ मधेसवादी दलसँग चाहिँ राम्रो गठबन्धन गर्न सकेको भए अरू 20-25 सिट चाहिँ काङ्ग्रेसको पनि बढ्न सक्थ्यो, मधेसवादी दलको पनि बढ्न सक्थ्यो। अब यो बाटोमा चाहिँ जब चाहिँ गठबन्धनकै बाटोमा अरू दलहरू गइसकेपछि हामीहरूले चाहिँ दह्रो गठबन्धन निर्माण गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ हाम्रो सम्भव भएन र त्यो कारण चाहिँ मुख्य कारण हो भन्ने मलाई लाग्छ।
त्यसो भएदेखि के त्यसो भए नेपाली काङ्ग्रेसको जो नेतृत्व तहमा हुनुहुन्छ उहाँले गरेका निर्णयहरू पनि प्रभावकारी हुन सकेनन् भन्ने यहाँको भनाइरह्यो।
अब नेतृत्व तहमा रहनेहरूले त यसको जिम्मेदारी लिनै पर्यो होइन। अब त्यो चाहिँ त रहेनन् भन्ने कुरा त देखियो नै तपाईँको, किन भन्दाखेरि चाहिँ यी सबै घटनाक्रमहरू भइराख्दाखेरि चाहिँ अब त्यसलाई थाहा नपाउनु अथवा त्यसलाई चाहिँ व्यवस्थापन आफ्नो पक्षमा गर्न नसक्नु, अब तपाईँको के अरे सङ्गठन चाहिँ चुस्त दुरुस्त नहुनु, भातृ संस्थाहरू लथालिङ्ग हुनु, अब यो त अलि पहिल्यै अवस्थादेखि नै यो भइरहेको थियो। 8-9 वर्षसम्म अधिवेशन नहुनु भातृ संस्थाहरूको, अब यो चाहिँ अवस्था चाहिँ नेपाली कङ्ग्रेसमा थियो। तर अब विगत लगभग के अरे 1-1.5 वर्ष अगाडि भातृ संस्थाको अधिवेशनहरू पनि भएको छन् र जसरी चाहिँ अर्गनाइजेसनलाई चाहिँ चुस्त चाहिँ रूपमा चाहिँ सञ्चालन गर्नु पर्थ्यो, जनताको घर दैलोमा पुर्याउनु पर्थ्यो नेपाली कङ्ग्रेसलाई चाहिँ त्यो चाहिँ अवस्था चाहिँ यो निर्वाचनले चाहिँ पुग्या रहन्छ भन्ने कुरा चाहिँ देखाएको छ।
4 वर्षको बिचमै यति कमजोर हुनुको पछाडिको कारण तपाईँले भनेको जस्तै भातृ संस्थाहरू लथालिङ्ग भएर, रणनीतिक रूपमा त्रुटिपूर्ण भएर यो लोकतान्त्रिक गठबन्धनलाई स्ट्रङ बनाउन नसकेर मात्रै हो र नेपाली काङ्ग्रेस त कार्यकर्ता बेसमा भन्दा पनि मास बेस पोलिटिक्स गर्ने पार्टी हो।
होइन, अब यो के छ भने मास बेस गर्ने पार्टी पनि हो। अब मास र कार्यकर्ता भनेर ठ्याक्कै चाहिँ त्यही परिभाषाभित्र यसलाई चाहिँ राख्न पनि गाह्रो छ। अब कम्युनिस्टहरू चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट स्ट्रक्चरमा नै उहाँहरूले आफ्नो सङ्गठनहरू कम्युनिस्ट पार्टीहरूले सञ्चालन गरिरहेका छन्। अब स्ट्रक्चरको हिसाबले हेर्दाखेरि उहाँहरूको चाहिँ धेरैवटै संरचनाहरू छन्। केन्द्रीय समितिमाथि पनि स्थायी समिति, पोलिट ब्युरो, अब सचिवालयहरू, अब त्यो उनीहरूको आफ्नै स्ट्रक्चर छ। त्यो हिसाबले हेर्दा काङ्ग्रेसलाई मास पार्टी जस्तो देखिए पनि वास्तवमा अब क्रियाशील सदस्य लिएको मान्छेलाई त अब मासमै चाहिँ गणना गर्न मिलेन। वास्तवमा चाहिँ त्यो काङ्ग्रेसको पनि अब मास ठ्याक्कै मास पार्टी अथवा चाहिँ अब कार्यकर्ता पार्टी भनेर अहिले नै यसै हो भनेर डिफाइन गर्न पनि मलाई गाह्रै लाग्छ। हुन त हामीले मास पार्टी हो काङ्ग्रेस भनेरै चलाइरहेका छौँ र चाहिँ मास पार्टी अब कै रूपमा यसलाई विश्लेषण गर्दा पनि नेपाली कङ्ग्रेसले चाहिँ अहिलेसम्म जे जति चाहिँ काम गरेको छ देशको लागि, मुलुकको लागि, जनताको लागि, शान्ति स्थापनाका लागि, अब चाहिँ अब गणतन्त्र स्थापनाका लागि अब जे जति सङ्घर्षहरू गर्यो सबै नेपाली कङ्ग्रेसले नै गर्यो, आफ्नै लिडरसिपमा गर्यो। अब तर चाहिँ भोट चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ प्राप्त गर्न सकेन। अब यो चाहिँ एउटा विश्लेषणकै विषय छ नेपालको राजनीतिमा।
नेपाली काङ्ग्रेसको पदाधिकारी संरचना हेर्ने हो भनेदेखि सबैभन्दा लोकतान्त्रिक छ, चुस्त छ।
हजुर,
चुनावमा तपाईँहरू आफै परिचालन हुन चाहिँ सक्नु भएन त्यसो भएदेखि, होइन?
आफै परिचालन पनि होइन, अब उम्मेदवारहरू आफ्नो हिसाबले परिचालन भए, गए, घुमे। तर के छ भने निर्वाचनकै मुखमा मात्रै तपाईँले परिचालन भएर पनि केही कुराहरू चाहिँ ती कुराहरू चाहिँ पुग्दैन र हाम्रो चाहिँ कुराहरू चाहिँ जनतासम्म पुर्याएर चाहिँ बुझाउने विषयमा चाहिँ हामीहरू चाहिँ पछाडि पऱ्यौँ। फेरि नेपालको के रहेछ भने यहाँ चाहिँ के अरे एकदमै चाहिँ नेगेटिभ कुराहरू चाहिँ ज्यादा सेल हुने, त्यस्तो कुराहरू चाहिँ ज्यादा मतदाताहरूले चाहिँ मन पराउने, तत्कालै चाहिँ को चाहिँ भनौँ न अब अवस्थालाई पनि मात्रै विश्लेषण गर्ने अवस्था पनि नेपालको राजनीतिमा देखिएको छ। तपाईँ नेगेटिभ कुरा गर्नुभयो, उग्र कुरा गर्नुभयो, अब उग्र बाटोतिर जानुभयो, अब त्यस्तो कुराहरूलाई चाहिँ मतदातामा चाहिँ ज्यादा मन पराएको चाहिँ देखियो तपाईँको। त्यसले गर्दाखेरि अब अलिकति चाहिँ जति गर्न सकिन्छ त्यति मात्रै बोल्नुपर्छ, जति गर्न सकिन्छ त्यति मात्रै घोषणापत्रहरूमा राख्नुपर्छ भन्ने मान्यता भन्दा पनि एकदमै चाहिँ तपाईँको चाहिँ सपनाहरू चाहिँ बेच्ने बाटोमा चाहिँ वाम गठबन्धनहरूले चाहिँ अगाडि गएको देखिन्छ। अब त्यसले गर्दाखेरि न हामी चाहिँ हिस्ट्रीलाई बेच्न सक्यौँ, न हामीले आफूले गरेको कामहरूलाई तपाईँको चाहिँ के अरे जनताको अगाडि चाहिँ कन्भिन्स गर्न सक्यौँ, न चाहिँ हामीले चाहिँ सङ्गठनको चाहिँ गतिलाई चुस्त राख्न सक्यौँ, अब र न चाहिँ हामीले रणनीतिलाई चाहिँ सही हिसाबले चाहिँ यो निर्वाचनमा चाहिँ प्रयोग गर्न सक्यौँ। र त्यसले गर्दाखेरि के लाग्छ भने यिनै विषयहरू चाहिँ हाम्रो हारको कारण हो भन्ने मलाई लाग्दछ।
अब गोविन्द भट्टराईज्यू, नेगेटिभ कुराकानी गर्नुभयो। नेगेटिभ कुरा त यो चुनावमा नेपाली काङ्ग्रेसले भन्दा बढी कसले गर्यो होला र? नेपाली काङ्ग्रेसले वाम गठबन्धनहरूको कम्युनिस्ट सरकार आयो भने बोल्न पाइँदैन, लेख्न पाइँदैन, रुन पाइँदैन भनेर भनेको कुरा त पोजिटिभ होइन होला।
होइन, यो के छ भने रुन बोल्न पाइँदैन भन्ने एउटा विषय भयो, तर इतिहासमै चाहिँ अस्ति भर्खरै त्यो घटेकै विषयहरू हुन् कतिपय विषयहरू, र उहाँहरूले अब लोकतान्त्रिक भयौँ भनेर चाहिँ अहिले आउनु भएको अवस्था छ। अब उहाँहरू कति त्यसमा रहनुहुन्छ, अझै पनि हामी कम्युनिस्ट व्यवस्थाकै स्थापना गर्छौँ भन्ने विषयले चाहिँ त्यो ठाउँमा चाहिँ नेपाली कङ्ग्रेसको नेताहरूलाई पुर्याएको भन्ने मलाई लाग्दछ। अब चाहिँ के अरे अब रुन हाँस्न बोल्न त अब उत्तर कोरियामा पाइन्छ कि पाइँदैन, अब अहिले त त्यो देखिएकै विषय छ। र त्यसले गर्दा कम्युनिस्टै चाहिँ व्यवस्था ल्याउँछौँ भन्ने चाहिँ जो ओलीजीको चाहिँ भनाइ आयो, त्यो पछाडि चाहिँ यो प्रतिक्रियाहरू चाहिँ नेपाली कङ्ग्रेसको साइडबाट आएको विषय हो।
तपाईँहरूले जे कुरा भनिरहनु भएको थियो त्यो कुरालाई त जनताले, मतदाताले पत्याएनन्। विशेष गरी कम्युनिस्ट आए भने अधिनायकवाद आउँछ भन्ने कुरालाई त पत्याएको देखिएन। नेपाली काङ्ग्रेसले जे चुनावी एजेन्डा तय गरेको थियो चुनावी एजेन्डा नै राम्रो स्ट्रङ हुन सकेन।
होइन, एजेन्डा पनि हाम्रो राम्रो थियो, हाम्रो त्यसलाई चाहिँ सेल हुन सकेन भनौँ, जनता कहाँ हामीले पुर्याउन सकेनौँ, जनतालाई त्यसमा विश्वास दिलाउन सकेनौँ, त्यो विषय हो। एजेन्डाहरू त आखिरी तिनै विषय हुन् जो नेपाली कङ्ग्रेसले अगाडि सारेका छ, ती राम्रा छन् र भोलि पनि चाहिँ ती राम्रा छन् भन्ने कुरा चाहिँ प्रमाणित हुनेछ।
तपाईँसँग यो कुराकानी हामी गऱ्यौँ, समीक्षा पनि गर्दैछौँ हामी।
हजुर,
निर्वाचनको अन्तिम परिणाम आएको यत्रो समय बितिसक्दा पनि तपाईँहरूको पार्टीको अहिलेसम्म समीक्षा बैठक बसेको छैन, किन?
होइन, अब यो समीक्षा बैठक बस्छ, अब चाँडै सेन्ट्रल कमिटी पनि बस्नेवाला छ, समीक्षा बैठक पनि बस्नेवाला छ। अब यो सरकार के अरे यो समानुपातिको विषय, राष्ट्रिय सभाको विषयहरू अब मलाई लाग्छ अब टुङ्गो लाग्ने बित्तिकै सेन्ट्रल कमिटीको बैठक पनि बस्छ भन्ने मलाई लाग्छ र लागेर यो बैठक बसेर यसको समीक्षा पनि हुन्छ।
लागेर तपाईँहरूले भन्दैमा बसिहाल्छ भनेर तपाईँहरूको कुरा कसले सुन्ने होइन?
होइन, सेन्ट्रल कमिटी त सधैँ बसेकै छ नि, नबस्ने विषय भएन नि त्यो त। पार्टीको चाहिँ समीक्षा हुने विषयमा त बसिहाल्छ, त्यो बसिहाल्छ।
अब समीक्षा बैठक राख्ने कुरा तपाईँले बसिहाल्छ भन्नुभयो, त्यो अलि पर जस्तो देखिन्छ, तर अहिले त हेलिकप्टरबाटै ल्याउन पर्ने गरी तपाईँका पार्टीका नेताहरू कुटपिटमा उत्रिसके, कहिले बस्छ सेन्ट्रल कमिटीको मिटिङ?
होइन, अब यो चाँडै बस्नुपर्छ। अब चाहिँ मैले पनि बुझेअनुसार चाँडै राख्ने नै कुरा छ यो। अब मलाई लाग्छ चाहिँ एकदमै चाँडै बस्छ। अब पार्टीभित्र हाम्रो अनुशासनविहीनता, अब यो चाहिँ व्यापक गुटबन्दी, अब यो विषयले पनि चाहिँ प्रश्रय पाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि केही ठाउँमाहरू घटना, केही ठाउँभन्दा अनि अब तपाईँले भनेको ठाउँमा चाहिँ त्यो घटनाहरू चाहिँ देखियो।
अनि त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ?
अब यसलाई स्वाभाविक होइन, यो त अब त्यसको लागि त सेन्ट्रल कमिटीमै बसेर छलफल होला। यस्तो घटनाहरू चाहिँ दुःखद हो, यस्तो घटनाहरू हुन हुन्थेन होइन।
अब बैठक राख्न को डराइरहेको खास, अथवा ढिलाइ गर्नुपर्ने त्यस्तो कारण के छन्? नेपाली काङ्ग्रेस केमा व्यस्त छ यति बेला?
अब यसमा चाहिँ बैठक राख्न डराउनु ढिला गर्नुभन्दा पनि चाहिँ बैठक हुनु पर्यो, यसको चाहिँ विश्लेषण हुनु पर्यो। अब नेपाली कङ्ग्रेसलाई चाहिँ भोलिको दिनमा कसरी चाहिँ अब लाने भन्ने कुराको छिनोफानो त सेन्ट्रल कमिटीबाटै हुनु पर्यो। आवश्यक पर्यो भने महासमिति बोलाउनु पर्यो, अब त्यसले पुगेन भने महाधिवेशन चाहिँ बोलाएर पनि चाहिँ यो अब सही यो चाहिँ ठिक ठाउँमा चाहिँ नेपाली कङ्ग्रेसलाई अब ल्याउनु जरुरी छ। त्यसमा कसैले ढिलो एक दिन, दुई दिन, चार दिन, पाँच दिन ढिलो गर्न मात्र त्यसबाट कोही मुक्त हुन सक्ने अवस्था पनि छैन। किन भन्दा काङ्ग्रेस पार्टी भनेको सबैको पार्टी हो। त्यसले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसको बैठक बस्नुपर्छ, चाँडै बस्नुपर्छ र बसेर चाहिँ आफ्नो बाटो तय गर्नुपर्छ।
अब तपाईँहरू मिडियामा मात्रै भनिरहनु भएको छ कि पार्टी नेतृत्वलाई पनि अब चाँडै बैठक बोलाउनु पर्यो भनेर भनिरहनु भएको छ?
होइन, पार्टी नेतृत्वमा नै कुरा भइरहेको छ र बोलाउने नै कुरा छ, बैठक बोलाउने कुरा छ।
अब कुटपिटमा उत्रिसकेका छन्, त्यस्तो एउटा स्याङ्जामा सुरु भयो, त्यहाँबाट देशैभर जाला। तपाईँले भनिसक्नुभयो अनुशासनविहीनताका कुराकानीहरू छन्, अन्तर्घातका कुराकानीहरू छन्, अन्तर्घात गरेको मान्छेले फौजी रूपमा उत्रिसकेका छन्। यो यस्तो चुनौतीपूर्ण अवस्थामा त नेपाली काङ्ग्रेसले समाधान नगर्ने हो भने त परिस्थिति झन् विकराल बन्दै जाला।
होइन, अब यो के छ भने अब अनुशासनविहीनता, घात अन्तर्घात, अब यो विषयहरू त यसलाई त रोक्नुपर्छ, यसलाई अनुशासनमा ल्याउनुपर्छ, पार्टी सञ्चालनलाई दरिलो चुस्त बनाउनुपर्छ। अब के के कहाँ कहाँ के के भइरहेछ त्यसको पनि यथार्थ छानबिन चाहिँ गर्नुपर्छ। अब त्यो जिल्ला जिल्लामा त्यो काम कतिपय जिल्लामा सुरु पनि भइसकेको छ।
अब अहिले नेपाली काङ्ग्रेसलाई नोकिया फोन जस्तै भयो भनेर टिप्पणी गरिन थालेको छ, त्यस्तै भएको हो?
अब हेर्नुहोस्, टिका टिप्पणी त कसले के गर्छन् त्यो विषय त हिजो पनि नेपाली काङ्ग्रेसलाई त्यही भन्थे होइन। नेपाली काङ्ग्रेस सकियो, यसले केही गर्न सक्दैन भन्ने त हिजो पनि त्यो चार थियो नेपाली कङ्ग्रेसमा। तर नेपाली कङ्ग्रेसले नै अहिले आजसम्म चाहिँ नेपालको राजनीतिमा जो नेपाली कङ्ग्रेस पार्टी स्थापना भयो, कहिले सानो भयो होला, कहिले प्रतिबन्ध लायो होला, कहिले जेलमा बस्यो होला, नेताहरू राख्दै होला, 10-12 वर्षसम्म मान्छेहरूलाई प्रवासमा बस्नु पर्यो होला। अब कम्युनिस्टहरूले पनि मारेर काटेर सकाउँछौँ भन्ने पनि उनीहरूलाई लाग्यो होला नेपालमा कम्युनिस्ट पार्टी स्थापना, कम्युनिस्ट पार्टीको सरकार स्थापना गर्नका लागि। अब यस्तो यी सबै चाहिँ तपाईँको टीका टिप्पणी व्यवहार र चाहिँ नेपाली काङ्ग्रेसलाई समाप्तै पार्न लाग्नेहरूले पनि तपाईँ अहिलेसम्म चाहिँ समाप्त गर्न नसकेको पार्टी नेपाली कङ्ग्रेस पार्टी हो। र एउटा निर्वाचनमा पराजित हुँदैमा नेपाली कङ्ग्रेस सकियो सकिन्छ भन्ने विषय चाहिँ त्यो चाहिँ एउटा के भन्ने यो चाहिँ एकदम चाहिँ यो चाहिँ फजुल कुरा जस्तो लाग्छ मलाई, यो फजुल विषय हो भन्ने मलाई लाग्छ।
स्मार्टफोनसँग प्रतिस्पर्धा गर्न नसकेर जसरी नोकिया बजारबाट हराउँदै गएको थियो, नेपाली काङ्ग्रेस पनि समय सापेक्ष रूपमा प्रतिस्पर्धा गर्न नसकेर हराउँदैछ भन्ने चिन्तालाई तपाईँ कसरी फजुल मात्रै भनेर भन्नुहुन्छ?
होइन, एउटा निर्वाचनमा कुनै दल हार्दैमा त्यो चाहिँ के अरे सकिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ फजुल कुरा हो भन्ने लाग्छ। नेपाली कङ्ग्रेसलाई त अब राजाले सकाउन खोज्या होस् वा के अरे सदा 17 सालमै पञ्चायतहरूले पञ्चहरूले सकाउन खोज्या हो र अहिलेका कम्युनिस्टहरूकै चाहिँ राजनीतिक यात्राको सुरुवात पनि नेपाली कङ्ग्रेसकै मान्छेहरूलाई काटेर पहिला तिनीहरू के अरे लोकतन्त्र काङ्ग्रेसलाई सकाएपछि मात्रै नेपालमा चाहिँ कम्युनिस्ट पार्टीको स्थापना हुन्छ भन्ने विषय हो। तपाईँले त्यो 10 वर्षको जनयुद्ध हेर्नुहोस्, झापा काण्ड हेर्नुहोस्, अब त्यो पछाडिकै पनि धेरै चाहिँ विषयहरू आक्रामक रूपमा उहाँहरूले काङ्ग्रेसलाई नै चाहिँ के अरे गरिराख्नु भएको छ र हरेक ठाउँमा चाहिँ काङ्ग्रेसले नै उहाँहरूलाई वैतरणी तार गरिदिने काम पनि नेपाली काङ्ग्रेसले गरेको छ। र त्यसले गर्दाखेरि यो निर्वाचनमा काङ्ग्रेस पराजित भयो, ल काङ्ग्रेस सकियो, नेपालमा कम्युनिस्टहरूकै सत्ता रह्यो, अथवा यिनले राम्रोसँग चाहिँ के अरे सत्ता सञ्चालन गर्छन् भन्ने कुनै आधार पनि छैन। मलाई लाग्छ चाहिँ यो दिन नेपालको राजनीतिमा कुनै न कुनै बेला आउनु पर्थ्यो, अहिले आयो। कम्युनिस्ट के हो, यिनले कसरी सत्ता सञ्चालन गर्छन्, यिनले हिजो के गरेका थिए, भोलि के गर्छन् भन्ने कुराको पनि कम्तीमा चाहिँ जानकारी नेपाली जनताले पाउनु पर्यो। अहिले उहाँहरू जित्नु भएको छ, राम्रोसित सत्ता सञ्चालन गर्नुभयो भने उहाँहरूले चाहिँ राम्रोसित सरकार चलाउनु भयो, देशमा राम्रो डेभलपमेन्ट गर्नुभयो, जनताको चित्त बुझाउन सक्नुभयो भने उहाँहरू पनि चाहिँ के अरे लामो समय चाहिँ नेपालको राजनीतिमा यही अवस्थामा यही स्वरूपमा लोकतन्त्रवादी पनि हुने, कम्युनिस्ट पनि हुने चरित्र लिएर उहाँहरू बाँचिराख्न सक्नुहोला। तर उहाँले त्यो डेलिभरी जब गर्न सक्नुहुन्न, उहाँहरूको पनि मलाई धेरै भविष्य छ नेपालमा। अब काङ्ग्रेस सकियो, लोकतन्त्र सकियो, कम्युनिस्टै चाहिँ हरूको चाहिँ अहिलेको दुनियाँ हो 21औं शताब्दी। अब नेपालमा कम्युनिस्टहरू सत्तामा आए के के न गर्छन् भन्ने कुराको चाहिँ जो चाहिँ अहिले एक किसिमको भ्रम छ, त्यो वास्तवमा त्यो चिर्न पनि जरुरी थियो र यो गठबन्धनको सरकार बनेपछि यी भ्रमहरू चाहिँ चिरिन्छन् भन्ने मलाई लाग्दछ।
तर गठबन्धनको सरकार बन्नै नदिनका लागि खै काङ्ग्रेसले सत्ता छोडेकै छैन, बन्नै नदिने खेलहरू खेल्यो भन्ने आरोप लगाइरहेका छन्।
अब यो त के छ भने यो त चाहिँ कम्युनिस्टहरूको चाहिँ एउटा के छ भने विधि विधानलाई चाहिँ नमान्ने, संविधानलाई चाहिँ नमान्ने अहम चाहिँ अब चाहिँ के अरे ताको एउटा पराकाष्ठ हो भन्ने मलाई लाग्छ। काङ्ग्रेस पार्टीले चाहिँ अब के अरे चाहिँ सत्तै नछोड्ने भन्ने पनि हिजो पनि त्यो भनिराख्नुहुन्थ्यो उहाँहरू, कुनै नयाँ विषय होइन। नेपालको राजनीतिमा कम्युनिस्टहरूलाई ज्यादा गाली गरेपछि, ज्यादा चर्को कुरा गरेपछि भयानक चाहिँ तपाईँको चाहिँ ठुलो नेता होइन्छ भन्ने भ्रमको विषय हो। र सरकार बन्ने संरचना जब आजसम्म पनि निर्माण भइसकेको छैन, समानुपातिको सिटहरू तोकिएको छैन, अब तपाईँको चाहिँ त्यो पुरा भएको छैन हाउस, अब तपाईँको राष्ट्रिय सभा पनि चाहिँ भन्ने कुरै अध्यादेश रोकिएको अवस्थामा छ। अब खड्ग ओलीलाई तुरुन्तै चाहिँ प्रधानमन्त्री हुनका लागि हतार पर्यो भन्ने विषयले मात्रै त चाहिँ यो कुरा चाहिँ त हतार पर्यो उहाँलाई कुर्सीमा बस्नका लागि, उहाँ झापाबाट उडेर ठ्याक्कै बालुवाटारमा आउनु पर्यो भन्ने विषयसँग यो जोडिएको विषय जस्तो मलाई लाग्छ। र त्यहाँभित्रै पनि चाहिँ गठबन्धनैभित्र पनि यो विषयहरू सल्टाउनुपर्छ भनेर चाहिँ अहिले प्रचण्डजी पनि बोलिरहेको देखिन्छ। र त्यसले गर्दाखेरि यो एमालेको एकोहोरो रटान काङ्ग्रेसले सरकार छोडेन भन्ने विषय हो। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, विधि विधानमा विश्वास गर्छ। भले अहिले निर्वाचन पराजित भयो होला, त्यो अर्को विषय हो। र चाहिँ अब काङ्ग्रेसले किन हारेपछि सत्तामा बसिराख्ने भन्ने विषय नै होइन नि त्यो, त्यसमा त्यो सोच पनि छैन, त्यतातिर काङ्ग्रेस जाँदा पनि जाँदैन।
तर तपाईँले यो कुरा भनिरहे पनि किन विश्वास गर्न सकिँदैन भने चुनावी परिणाम अल्पमतमा पर्ने गरी नेपाली काङ्ग्रेसको पक्षमा आइसके पछाडि नैतिकताका आधारमा राजीनामा दिएको भएदेखि केले रोक्थ्यो?
हजुर होइन, अब यो के छ भने चाहिँ नैतिकताको आधारमा राजीनामा दिने विषय पनि होला, तर चाहिँ सरकारमा अब नेपाली काङ्ग्रेस चाहिँ सधैँ बसिरहेको छ भन्ने विषय त त्यो चाहिँ त एकदमै आरोप लगाउने मात्रै विषय हो नि त। त्यो नैतिकताको आधारमा राजीनामा दिने, अब सरकारको पाटोको हिसाबले गर्दा त नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने पनि छैन। कम्युनिस्टहरूले चाहिँ बनाउन नसकेको संविधान नेपाली कङ्ग्रेसकै नेतृत्वमा बन्यो र पटक पटक कम्युनिस्टकै नेताहरू प्रधानमन्त्री हुँदाखेरि चाहिँ हुन नसकेको निर्वाचन चाहिँ नेपाली कङ्ग्रेसकै चाहिँ सरकारको शेरबहादुर देउपाकै नेतृत्वमा त्यो निर्वाचन सम्पन्न भयो। भने मतलब संविधान बनाउने काम र त्यसको कार्यान्वयन गर्ने जिम्मेदारी पनि जो कम्युनिस्टहरूले पाएका थिए त्यो काम उहाँहरूले चाहिँ गर्न नसकेको अवस्था हो। र सरकारको पाटोबाट हेर्दाखेरि पार्टी चुनावमा हार्यो होला एउटा विषय हो, र यो संविधानलाई कार्यान्वयन गर्ने, नेपाली जनताको अधिकारको सुरक्षा गर्ने काम चाहिँ यही प्रधानमन्त्रीको नेतृत्वमा अहिले भएको छ। र त्यसले गर्दाखेरि सरकारले हार्यो, पार्टी हार्यो अर्को विषय हो, तर संविधानको कार्यान्वयन गर्ने चरणमा आज पनि हामी भएको हुनाले संविधान त चाहिँ बनेका संरचनाहरूको पूर्णता गराउने जिम्मेदारी पनि यो सरकारको हो। र त्यसले गर्दाखेरि चाहिँ तपाईँको के अरे सधैँ छोडेन, उहाँहरूलाई त त्यो नियम कानुन संविधान भन्दा पनि आफ्नो स्वार्थ ठुलो देखिँदा उहाँहरूलाई ठुलो लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई विधि विधान होस् कि नहोस्, तपाईँ पार्लियामेन्ट पुरा होस् कि नहोस्, राष्ट्रिय सरकार बनोस् कि के अरे राष्ट्रिय चाहिँ तपाईँको चाहिँ तपाईँको राष्ट्रिय सभा चाहिँ बनोस् कि नबनोस्, उहाँहरूलाई हतार्नुपर्दा चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहिएको छ। त्यो भएर उहाँहरू यो हौवा मचाइराख्नु भएको छ।
तर तपाईँलाई म जानकारी गराउँ, चुनावी परिणाम आफ्नो पक्षमा नआएपछि राजीनामा दिएको भए अलिकति बाँकी रहेको नेपाली काङ्ग्रेसप्रतिको सहानुभूति जोगिन्थ्यो, त्यो पनि गुम्न लागेको भनेर तपाईँहरूकै पार्टी।
होइन, राजीनामा तपाईँको ये बाबा राजीनामा त दिने ठाउँहरू पनि होलान् नि, राजीनामा दिने ठाउँ होलान्, पार्टी संरचनामा सुधार गर्ने अरू विषयहरू छन्, तर संविधानकै कार्यान्वयन नगरिकन चाहिँ राजीनामा दिएर चाहिँ अहिले नै छोड्ने विषय चाहिँ त्यो पनि तर्क गर्न सकिएला होइन। राजीनामा दिने, बधाई दिने, अब त्यो अर्को विषय हो, त्यो बधाई फोनमा पनि भइसक्यो होला, कतिपय भेटघाटमा पनि भइसक्यो होला, त्यो विषय हो। तर चाहिँ त्यो के अरे सत्तामा टाँसिराख्ने चाहिँ रहर चाहिँ नेपाली काङ्ग्रेसलाई छैन।
वाम गठबन्धनले झन्डै 2/3 ल्याइसकेको छ। अब कङ्ग्रेसले अहिलेसम्म सरकार छोडेको छैन, अझै पनि आफ्नो पक्षमा हुने खालको सरकार निर्माण गर्न च्याके थापेर बसेको हो नेपाली काङ्ग्रेस।
हजुर, होइन, सरकार निर्माण गर्न च्याखे थाप्ने कुरै छैन। उहाँहरू पार्टी एकता गराउने भनेर लागिराख्नु भएको छ, उहाँहरूले आफ्नो काम गरे भइहाल्यो। अब काङ्ग्रेसले किन चाखे थाप्नु पर्यो? काङ्ग्रेसलाई त्यो आवश्यकतै छैन। काङ्ग्रेसको आवश्यकता थियो संविधान कार्यान्वयन गर्ने, त्यसकै अन्तिम चरणमा हामी पुगिसकेका छौँ। त्यति भएपछि नेपाली काङ्ग्रेसलाई पुग्यो। किन भन्दा लोकतन्त्र रह्यो भने, यो संविधान रह्यो भने भोलि अरू चाहिँ पार्टी पनि चाहिँ निर्वाचनमा आउन सक्छन्। वाम के अरे यही यिनीहरूकै पार्टी सधैँ सत्तामा रहन्छ भन्ने विषय पनि रहेन। मेजर त कुरा के हो भने यो पद्धति चाहिँ जोगिन पर्यो भन्ने विषय चाहिँ मेजर कुरा हो। र यो र चाहिँ अब निर्वाचनमा पार्टीहरू हार्ने जित्ने त्यो भइरहेको छ, त्यसलाई स्वाभाविक रूपले लिन सकिन्छ। र अहिले खालि उहाँहरूले कम्युनिस्ट व्यवस्थाको स्थापना गर्छौँ हामी 10 वर्षसम्म भनेर एक किसिमको चाहिँ त्यसले एक किसिमको चाहिँ यो एक किसिमको चाहिँ मानसिकता चाहिँ निर्माण गरेको मात्रै हो। र त्यसले गर्दाखेरि अब सत्तामा त उहाँहरू सरकार बनाएर आए भइहाल्यो नि, त्यसमा कुरै के कुरा भएर।
नेपाली काङ्ग्रेस कम्युनिस्ट सत्ता स्थापना हुन्छ भनेर किन यति धेरै पिरोलिरहेको छ?
होइन, किन पिरलिरहेको छ भन्ने कुरा चाहिँ यहाँ नेपालमा धेरै कुराहरू भएका पनि छन् नि त। जस्तो चाहिँ बीपी कोइरालाको सरकार अवस्था हुन्छ भन्ने कुरा त कसैले सोचेको थिएन होला नि त। 2/3 भन्दा धेरै चाहिँ बहुमत ल्याएको सरकार र चाहिँ तपाईँको संसारबाट कम्युनिस्टहरू सकिसकेपछि नेपालका कम्युनिस्टहरूले फेरि बन्दुक उठाएर चाहिँ 15-20 हजार मान्छेहरू चाहिँ मारिन्छन् भन्ने कुरा पनि मान्छेहरूले सोचेका थिएनन् होला भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ कम्युनिस्टहरूको त्रास, कम्युनिस्टहरूको हिंसाको राजनीति र कम्युनिस्टहरूले चाहिँ टाइम टाइममा चाहिँ बदल्ने स्वरूप र चाहिँ त्यो विचारले पनि चाहिँ नेपालको राजनीतिमा एक किसिमको चाहिँ त्रासको वातावरण चाहिँ अहिले पनि छ। र त्यो हामीले सिर्जना गरिरहेको छैनौँ। नेपाली काङ्ग्रेस त शान्ति चाहन्छ। माओवादीलाई पनि चाहिँ तपाईँको प्रतिपक्षमै बसेको पार्टीले पनि डोर्याएर चाहिँ माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याएकै हो। र अब तिनै चाहिँ मान्छेहरू फेरि चाहिँ अब कम्युनिस्टै व्यवस्था स्थापना गर्छौँ भनेर उहाँहरूले पैदा गरेको विषय हो त्यो।
अब नेपाली काङ्ग्रेसलाई तपाईँले स्वीकारे पनि नस्वीकारे पनि विश्लेषकहरूले नोकिया हुनबाट जोगाउनका लागि नेपाली काङ्ग्रेसले अब गठबन्धनसँग कस्तो फेस गर्नका लागि कस्तो रणनीति अपनाउँछ भनेर सोधिरहेका छन्। कस्तो रणनीति अपनाउँछ? अब
अब अहिले त तपाईँको नेपाली काङ्ग्रेसले गठबन्धनसँग निर्वाह गर्ने भनेको प्रतिपक्षीको दह्रो भूमिका चाहिँ आफ्नो ठाउँहरूमा निर्माण गर्ने विषय हो। र अर्को विषय के हो भने पार्टी सङ्गठनलाई कसरी चुस्त राख्ने, कसरी दुरुस्त राख्ने, कसरी जनताको घर दैलोमा चाहिँ अब काङ्ग्रेस पार्टीलाई पुर्याउने र चाहिँ त्यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई चाहिँ लानुपर्छ भन्ने विषय चाहिँ अर्को विषय हो। अहिले त हाम्रो भूमिका भनेको त अब प्रतिपक्षी दलको चाहिँ भूमिका निर्वाह गर्ने हो। अहिले हाम्रो अब अहिले त र सङ्गठनलाई चाहिँ हामीले अब दह्रो हिसाबमा चाहिँ निर्माण गर्ने बाटोमा चाहिँ हामीले लानुपर्छ। कहाँ कहाँ कमी कमजोरी भए, कहाँ कहाँ त्रुटिहरू भए, कहाँ कहाँ सुधार्न पर्ने विषयहरू छन् र त्यो ठाउँमा चाहिँ हामीले सुधार गरेर चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ। र चाहिँ अब र नेपाली काङ्ग्रेसै पार्टीले वास्तवमा चाहिँ यो निर्वाचन पराजित भएर चाहिँ हामीले धेरै हतोत्साहित हुनुपर्ने पनि अवस्था छैन र अर्को निर्वाचनको लागि चाहिँ तयारी अहिलेदेखि नै नेपाली काङ्ग्रेसले सुरु गर्नुपर्छ।
काङ्ग्रेसलाई आमूल रूपान्तरण गर्नुपर्ने आवाज पनि उठिरहेको छ।
अब एउटा कुरा के छ भने हेर्नु, आमूल रूपान्तरण, वैज्ञानिक रूपान्तरण भन्ने शब्दहरू चाहिँ बडा सजिला छन् कि, तर ती आमूल रूपान्तरण गर्ने भन्नेहरूसँग चाहिँ के के कार्यक्रम छन् अब त्यो सेन्टर कमिटीको बैठकमा आउला, अब त्यसमा हामी चाहिँ छलफल गरौँला। र नेपाली काङ्ग्रेसलाई आमूल रूपान्तरण गर्नुपर्छ, के रूपान्तरणको त जरुरी छ। आमूल भनेको तपाईँले सिद्धान्तै फेर्ने भन्ने विषयसँग पनि जोडिन सक्छ आमूल भनेपछि। तर त के हो त्यो आमूल भन्दा त सजिलो छ। र नेपाली काङ्ग्रेसको जो आफ्नो सैद्धान्तिक धरातल छ त्यसमा कुनै रूपान्तरणको आवश्यकता छैन। र नेपाली काङ्ग्रेसको जो स्ट्रक्चरहरू छन् अब त्यसमा चाहिँ के थपघट र रूपान्तरण भन्दा पनि केही थपघटहरू चाहिँ गर्नुपर्ने छ जस्तो मलाई लाग्छ। र त्यो विषयहरू जस्तो संसदीय बोर्डको निर्माण, अब त्यो पनि चाहिँ एकदम सानो बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अब यो सेन्ट्रल कमिटीमै त्यो कुराहरू आउला। अर्को क्रियाशील सदस्यताको व्यवस्थापन गर्ने विषय र चाहिँ तपाईँको पार्टीका स्ट्रक्चरहरूलाई चाहिँ काम दिने विषय र त्यसलाई चुस्त राख्ने विषय, अनुशासनमा चाहिँ राख्ने विषय अब यो घात अन्तर्घातलाई रोक्ने विषय र चाहिँ मानिसहरूलाई चाहिँ क्रियाशील बनाइराख्ने कार्यकर्ताहरूलाई यो बाटोमा चाहिँ नेपाली काङ्ग्रेसलाई लानुपर्छ भन्ने मलाई लाग्छ। अब आमूल परिवर्तन रूपान्तरण भन्ने विषयहरू त भेग विषय भए र त्यो चाहिँ अहिले नै काङ्ग्रेस पार्टीमा आवश्यक छ भन्ने मलाई लाग्दैन। हामीले लिएको सिद्धान्त, हामीले चाहिँ अवलम्बन गरेको विचार चाहिँ मलाई चाहिँ एकदमै ठिक छ र त्यसको चाहिँ कार्यान्वयन गर्ने चाहिँ ठाउँहरू चाहिँ हाम्रो अलिकति कमजोर भएको देखिन्छ, त्यता सुधार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्त्यमा छोटकरीमा जवाफ दिनुहोला, जुन नेतृत्वमा काङ्ग्रेस चुनावमा गयो यसको परिवर्तन गराउने कुरा पनि उठेको छन्, तपाईँको निजी विचार चाहिँ के छ?
अब यो यसमा त के छ भने यो त चाहिँ अब सेन्ट्रल कमिटीमा छलफल होला होइन, त्यो विषयहरू अब परिवर्तन गराउने अब त्यो चाहिँ त एक त चाहिँ नेतृत्वले पनि आफूले सोच्ने विषय हो र मेरो नेतृत्वमा चाहिँ निर्वाचन भयो र यो परिणाम चाहिँ आयो, यसमा चाहिँ आफूले चाहिँ कति जिम्मेदारी लिने भन्ने विषय त्यो नेतृत्वले पनि सोच्ने विषय भयो। र अर्को कुरा चाहिँ के छ भने चाहिँ काङ्ग्रेसलाई सुधार गर्नलाई चाहिँ के के गर्ने हो र चाहिँ अबको काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ पुनरुत्थान भनौँ अथवा चाहिँ अब यसको चाहिँ विस्तार चाहिँ अब कसरी चाहिँ हामी गर्न सकिन्छ, त्यसको लागि हामीले नयाँ कार्यक्रमहरू के अरे दिएर गर्न सकिन्छ अथवा चाहिँ नेतृत्वमै फेरबदल गर्नुपर्ने विषय हो र यो विषयहरू चाहिँ अब सेन्ट्रल कमिटीमा व्यापक रूपमा चाहिँ छलफल गरेर हामीले चाहिँ लानुपर्छ भन्ने मलाई लाग्छ र त्यही बाटोमा चाहिँ अब चाहिँ चाँडै हामीले चाहिँ वर्क गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, बिहानीको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र साक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल।